कार्यक्रम अन the स्पोर्टको लागि आज म भोजपुरको जिल्ला प्रशासन कार्यालयमा आइपुगेको छु। विश्व नै यति बेला कोरोना सङ्क्रमणबाट ग्रसित छ। सङ्क्रमण रोकथामका लागि भनौँ अथवा एक व्यक्तिबाट अर्को व्यक्तिसम्म सर्न नदिनका लागि के के कुराहरू अपनाउनुपर्छ, सबै कुराहरू अपनाएर प्रशासनले एक ढङ्गले कडाइ गरेको छ। भोजपुर प्रवेशमा पनि एक ढङ्गले कडाइ गरिएको छ नाकामा। छिमेकी जिल्लाहरूमा पछिल्लो समय कोरोना सङ्क्रमण चाहिँ दिनानुदिन बढिरहेको अवस्था र कोरोनाबाट चाहिँ ज्यान पनि गुमाइरहेको अवस्थामा भोजपुर जिल्लाले के गर्दैछ त? कोरोना सङ्क्रमण न्यूनीकरणका लागि, रोकथामका लागि, जिल्ला प्रवेश गर्न नदिनका लागि, कोरोनालाई चाहिँ भोजपुर जिल्ला छिर्न नदिनका लागि के कस्ता कामहरू गरिरहेको छ त भन्ने विषयमा रहेर आजको कार्यक्रम अन the स्पटमा भोजपुर जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद लुइँटेलसँग म कुराकानी गर्न लागिरहेको छु। स्वागत छ यहाँलाई।
धन्यवाद विवेकजी।
भोजपुरको अवस्था के छ? पछिल्लो समय चाहिँ कोरोना सङ्क्रमण चाहिँ छिमेकी जिल्लाहरूमा दिनानुदिन देखिरहेको छ, बढिरहेको छ। भोजपुरको अवस्था के छ?
भोजपुर यहाँहरूलाई थाहा छ, भोजपुर कोरोना सङ्क्रमित मुक्त जिल्ला हो। हामी भाग्यमानी छौँ, तर यो सजिलै यसो भएको छैन। यहाँलाई थाहा छ, हामी सुरुवाती दिनदेखि जब कोरोना कोभिड-19 को चाहिँ भयावह स्थिति थियो सुरुवाती दिनमा, त्यतिखेरदेखि नै हामी एकदम पहलकदमी लिइरहेका छौँ, हामी लिइरहेका थियौँ, अहिले पनि त्यत्तिकै हामी अहोरात्र खटिरहेका छौँ। मान्छेहरूलाई लाग्न सक्छ यो सजिलै भोजपुर पहाडी जिल्ला भएको कारणले भोजपुरमा कोरोना आउन सकेन भन्ने जुन भ्रम छ त्यो गलत छ। हामीले विश्व स्वास्थ्य सङ्गठनले तोकेको मापदण्ड पालन गर्नको निम्ति हामी अत्यन्तै क्रियाशील, प्रहरी प्रशासन अत्यन्तै क्रियाशील छ। हामीले दिनानुदिन हामीले चाहिँ बजार अनुगमन गरेका छौँ। प्रत्येक मान्छेहरूलाई हामीले चाहिँ साबुन पानीले हात धोऊ, सेनिटाइजर गर, तिमी भौतिक दूरी कायम गर, अनिवार्य रूपमा मास्क लगाऊ भनेर हामीले माइकिङ गरेका छौँ। त्यसपछि हामीले चाहिँ उनीहरूलाई प्रत्येक मान्छेहरूको चाहिँ घर दैलोमा गएर सुसूचित गरेका छौँ। हामीले प्रत्येक हटिया शनिबार र बुधबार चाहिँ यहाँ चाहिँ हटिया लाग्छ, यहाँलाई थाहा छ। त्यो हटियामा चाहिँ हामीले चाहिँ मास्क वितरण गरेका छौँ र मान्छेहरूले चाहिँ मास्क कसरी लाउनुपर्छ भनेर हामीले सिकाएका पनि छौँ। कतिपयमा हेर्नुहुन्छ तपाईँले बजार हेर्न जाँदाखेरि मास्क चाहिँ तपाईँको चाहिँ घाँटीमा लगाइदिने मास्क, नाक र मुख नछोपिकन, यो सानो कुरा छ, सानो कुरा छ, तर यो महत्त्वपूर्ण कुरा छ। मान्छेहरूलाई हामीले सिकाएका छौँ।
भोजपुरका स्थानीय निकायहरूले चाहिँ अब विद्यालय सञ्चालनका लागि भनेर आफ्ना कर्मचारीहरूलाई चाहिँ जिल्ला झिकाउँदैछ, बोलाइराखेको छ। जस्तो भोजपुर जिल्लामा चाहिँ तपाईँको छिमेकी जिल्लाहरूबाट भनौँ अथवा 2 नम्बर प्रदेशका विभिन्न जिल्लाहरूमा पनि छन् होइन कर्मचारीहरू, जहाँ चाहिँ तपाईँको कोरोना सङ्क्रमण चाहिँ एकदम प्रभावकारी रूपमा चाहिँ त्यहाँ सङ्क्रमितहरूको सङ्ख्या दिनानुदिन बढिरहेको छ, त्यहाँबाट आइरहेका छन्। त्यो सँगै तपाईँको वैदेशिक रोजगारमा चाहिँ विभिन्न मुलुक, खाडी मुलुकहरूमा गएका नेपाली युवा जुनमध्ये भोजपुर जिल्लाको पनि छन् होइन, तपाईँको रोजगार गुमाएर चाहिँ जिल्ला फर्किरहेका छन्। ती त्यस्ता मान्छेहरूलाई चाहिँ जिल्ला प्रवेशका प्रक्रिया के छ?
दुईवटा कुरा छ। एउटा शिक्षकको कुरा यहाँले उठाउनुभयो, कर्मचारीहरू र शिक्षक र विदेशमा गएर रोजगार गरेका मान्छे फर्किने कुरा। शिक्षकहरूलाई त हामी पूर्ण रोक लाउँछौँ नै, किनभने अहिले विद्यालय लागेको छैन, त्यसकारण शिक्षक अहिले आउनु पर्दैन, जहाँ छौ त्यहीँ बस भनेका छौँ हामीले। शिक्षकहरूलाई हामी प्रवेश गर्न दिन्नौँ। एउटा कर्मचारीको कुरा चाहिँ के हो भने जिल्ला छोडेर 10 दिनभन्दा बढी जिल्ला बाहिर बसेका कर्मचारीहरू छन् भने ती कर्मचारीहरूलाई आउन दिने, तर तिनले PCR report negative रिपोर्टसहित लिएर आउनुपर्छ। यदि PCR report चाहिँ नेगेटिभ लिएर आउनुभएको छैन भने उहाँलाई होल्डिङ एरियामा हामी होल्ड गर्छौँ र उहाँहरूको PCR test गरेर उहाँ कोरोना मुक्त हुनुहुन्छ भन्ने प्रमाणित भइसकेपछि मात्रै जिल्लाभित्र नामिदिन्छौँ। तेस्रो कुरा, वैदेशिक रोजगारमा जानुभएका मान्छेहरू भोजपुर जिल्लाका फर्किँदै हुनुहुन्छ भने दुईटा ठाउँबाट, एउटा चाहिँ झापाबाट र एउटा सुनसरीको चतराधाममा त्यहाँ होल्डिङ एरिया छ, त्यहाँ हामी होल्ड गर्छौँ। त्यहाँ होल्ड गरिसकेपछि त्यहाँबाट हामी सुरक्षित तरिकाले हाम्रो जरायोटार, अरुण गाउँपालिकाको जरायोटारमा हामीले होल्डिङ एरिया बनाएका छौँ। त्यहाँ होल्डिङ एरियामा होल्ड गर्छौँ, उहाँहरूको PCR test गर्छौँ। PCR test गर्दा नेगेटिभ रिपोर्ट आइसकेपछि मात्र हामी 14 दिनसम्म होम क्वारेन्टाइनमा बस्ने गरी, अनिवार्य होम क्वारेन्टाइन बस्ने गरी जिल्ला भित्राउँछौँ, हामी घरमा पठाउँछौँ हामी होम क्वारेन्टाइन, तर सुरक्षित तरिकाले। त्यसको मोनिटरिङ चाहिँ स्थानीय तहले गर्नुपर्छ, स्थानीय सरकारले गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
जिल्ला प्रशासनले चाहिँ निश्चित प्रवेशद्वार तोकेर चाहिँ जिल्ला प्रवेशका लागि एक ढङ्गले खुल्ला गरेको छ भनौँ, प्रक्रियागत रूपमा आउनेलाई भोजपुर छिराइराखेको छ, जिल्ला प्रवेश गराइराखेको छ।
अब जस्तो अन्य नाकाहरूमा होइन, जस्तो तपाईँको अहिले चाहिँ हाम्रो पूर्वको लेगुवा घाटमा विशेष गरी हामीले यसलाई मुख्य नाका भनेका छौँ, तर हाम्रो अन्य क्षेत्रमा पनि नाकाहरू छन् होइन, ती नाकाहरूको अवस्था के छ?
हो,
अनि त्यो सँगै तपाईँको पछिल्लो समय अन्य जिल्लाहरूलाई चाहिँ एक ढङ्गले सूक्ष्म अनुसन्धान गर्दाखेरि चोर बाटो भएर जिल्ला प्रवेश गरेका मान्छेहरूले चाहिँ अलिकति सङ्क्रमण चाहिँ फैलाइरहेको अवस्था छ। यो रोकथामका लागि चाहिँ यहाँले के गरिरहनु भएको छ?
धन्यवाद। प्रश्न बडो महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ यहाँले। भोजपुरमा जम्मा एउटा 5 वटा नाका छन् हामीसँग। त्यसमा हामीले लेगुवालाई मुख्य प्रवेशद्वार मानेका छौँ र अन्य नाकाहरूलाई हामीले पूर्ण रूपमा बन्द गरेका छौँ। ती नाकाहरूबाट यात्रु र यात्रु वाहक कुनै सवारी साधन, मालवाहक कुनै सवारी साधन छिर्दैन। तर लुकी छिपी मान्छे आउने क्रम चाहिँ बढ्न सक्छ, अब बढ्न सक्छ। अहिलेसम्म हामीले रोकेका छौँ होइन। म घमण्डका साथ भन्छु, लुकी छिपी भोजपुरमा मान्छे आउन पाएको छैन अहिले, तर अब आउने सम्भावना छ। त्यो चुनौती छ हामीसँग। किनभने हेर्नुहोस् न, धरान, इटहरी, विराटनगर र अन्य जिल्लाहरूबाट जब सङ्क्रमित हुन्छ र हामी मुख्य नाका जहाँ खुल्ला नाका छ, हामीले चाहिँ लेगुवालाई चाहिँ मुख्य नाका भनेका छौँ, त्यो नाकाबाट आउन रोक लगाएपछि मान्छे चोर बाटो खोज्न सक्छ। त्यसकारण हामीले एकदम क्रियाशीलताका साथ, एकदम चलाकीका साथ हामीले जिल्ला प्रहरी कार्यालयले, सशस्त्र प्रहरीले चाहिँ त्यसको मोनिटरिङ गरिरहेको छ, त्यसले कडाइ सुरक्षा गरेको छ। तर त्यतिले मात्रै पुग्दैन है। स्थानीय सरकार, स्थानीय जनप्रतिनिधिहरू, राजनीतिक दलहरू, राजनीतिक दलका कार्यकर्ताहरूको मैले भन्छु नि समवेत प्रयास चाहिन्छ। हामी मात्रैले सम्भव छैन, तर हामी गरिरहेका छौँ। तर चोर बाटोबाट, गलत बाटोहरूबाट, जहाँ हामीले रोक लागेको बाटोहरू छ र ती बाटोहरूबाट मान्छे लुकी छिपी आउने जुन कुरा छ त्यसलाई हामीले पूर्ण रोक लगाउँछौँ र भोजपुरलाई कोरोना सङ्क्रमित मुक्त जिल्ला बनाएरै छाड्छौँ हामी।
छिमेकी जिल्ला सुनसरी, झापा, मोरङहरूमा चाहिँ कोरोना सङ्क्रमण देखिरहेको अवस्था छ। अब भोजपुरमा पनि अब नछिर्ला भन्न सकिन्न, किनभने हाम्रो छिमेकी जिल्ला हो होइन, तपाईँ कुनै माध्यमबाट छिर्न सक्छ। भोलि चाहिँ भोजपुर जिल्लामा कोरोना सङ्क्रमण देखियो भने भोजपुर जिल्लाले कतिसम्म धान्न सक्छ, अथवा भनौँ त्यो चेक गर्ने माध्यम हाम्रो त्यो PCR टेस्टका ती किटहरूका अवस्था अनि हाम्रो चाहिँ जनशक्ति जुन चाहिँ तपाईँको कोरोनासँग चाहिँ लड्न सक्ने जनशक्तिको अवस्था के छ
यसो गरौँ न, कुरा आशा गरौँ। पहिलो कुरा त भोजपुरमा कोरोना भित्रिँदैन, भित्र्याउनु हुँदैन। हाम्रो सबैको प्रयास भयो भने हामी त्यो अभियानमा सफल हुन सक्छौँ। तर यो कोरोना कसरी सर्छ त? क्वेसन अत्यन्तै जटिल छ र गम्भीर पनि छ। कोरोना के गर्दा सर्छ त? हैन, श्वास प्रश्वासबाट सर्ने भनेका छौँ, त्यसकारण हामीले मास्क लगाउने भनेका छौँ। अनि तपाईँको चाहिँ हातको कारणले सर्छ, त्यसकारण साबुन पानीले हात धुने, सेनिटाइजर गरौँ भनेका छौँ हामी। नजिक बस्दा सर्छ भनेका छौँ, सेनिटाइजर गर्ने भनेका छौँ हामीले, होइन, भौतिक दूरी कायम गर्ने भनेका छौँ। तर अरू अरू कारणले पनि रोग कोरोना सर्छ कि, यो त अनुसन्धानकै विषय छ त। त्यसकारण WHOले पनि यसमा त अध्ययन गरिरहेको छ। त्यसकारण यही कारणले यसरी नै कोरोना सर्छ भन्ने कुरा होइन। एक अर्को कुरा, सबै रुगाखोकी कोरोना होइन, कोरोना लाग्दैमा मान्छे मर्दैन भन्ने पनि हो। कोरोना कारण मान्छे मर्छ भन्ने पनि होइन। त्यसकारण जनशक्तिको कुरा, स्रोत साधनको कुरा गर्नुभयो नि, त्यो चाहिँ पशुपतिनाथले रक्षा गरेको देश हो क्या, विवेकजी, बडो यो होइन। किनभने हामी यहाँ सिद्धकाली छ नि, सिद्धकाली देवीकै फेदमा छौँ हामी, उहाँले रक्षा गरेको होला लाग्छ क्या मलाई। त्यसकारण प्रयास चाहिँ होइन, प्रयास चाहिँ हामीले गऱ्यौँ भन्यौँ होइन, अहिलेसम्म छैन।
भनेपछि
म घमण्ड पनि गरिरहेको छु, भोजपुर छैन है, मुक्त जिल्ला भनिरहेको छु। तर यही पारा, यही रवैया, यही सर्वसाधारण मान्छेको यही रवैया, यही स्थानीय सरकारहरूको यही रवैया, राजनीतिक दलको यही रवैया होइन, विभिन्न मान्छे सर्वसाधारण, म यो त्यो भन्दिनँ, कर्मचारीहरूको यही रवैया। कर्मचारी अहिले किन घर गएको भन्नुहोस् त मलाई? प्रत्येक शनि शुक्रबार घर जानुपर्छ उसले, इटहरी, सुनसरी, धरान, झापा किन जानु पऱ्यो उसले, होइन? शिक्षक अहिले किन आउनु पऱ्यो? यही रवैया हो भने त भोजपुरमा पनि सर्न सक्ने भयो नि त। भोजपुर पनि त मुक्त हुन्छ भनेर हामीले घमण्ड गरिराख्ने होइन, हामीले आशा गरिराख्ने, अनि अरूले प्रयास नगरिदिने, अनि तपाईँको जाँडक सिकाएर तथा नाम गर्दै हिँडिराख्नुपर्ने त, चोक चोकमा हल्ला गरिराख्ने त तपाईँ अहिले खेलबाडको नाममा कबडल खुल्ला गरिराख्नुपर्ने, मठ मन्दिर खुल्ला गरिराख्नुपर्ने, चर्च खुल्ला गरिराख्नुपर्ने तपाईँको होइन, बक्सिङ खुल्ला गरिराख्नुपर्ने पर्ने होइन, योगा ध्यान खुल्ला गरिराख्नुपर्ने, हल्ला गरिराख्नुपर्ने, अनि मुक्त भनिराख्ने। एक अब सुन्नुहोस्, स्रोत र साधन, तपाईँ यहाँलाई रोकेँ मैले, स्रोत साधनको कुरा गर्नुहुन्छ। अब भन्नु त, हामी जम्मा कोरोना टेस्ट गर्ने ठाउँ विराटनगर र धरान छ, धनकुटामा मेसिन ल्याएको अहिलेसम्म चालु हुँदैन त्यो हेर्नुहोस् होइन। अनि विराटनगरको बिग्रिदिने, अनि धरान एउटाले कति धान्छ, अनि हामीले चाहिँ सोच लगाइदिनु पऱ्यो, बाबा भन्नु पऱ्यो क्या माथिल्लो माथिल्लो अधिकारीहरूसँग म यो मान्छे भन्दिनँ, ल न भोजपुरको त्यति गरिदिनु पऱ्यो भनेर फोन गर्नुपर्ने, चाकरी गरिराख्नुपर्ने हो त। त्यसकारण टेस्टको कुरा, आरडिटीको कुरा के गर्नुहुन्छ? आरडिटी पनि कुनै विशेष नेता छ र? आरडिटीबाट कति मान्छे तपाईँलाई थाहा छैन, कति मान्छेको चाहिँ आरडिटी पोजिटिभ आयो त भन्नुहोस् त। अनि PCR test गर्दा त नेगेटिभ आयो त। अनि आरडिटीको भुल भुलैमा हामी सधैँ रह्यो, कतै यो बुद्धि विलासको सन्दर्भ ग्रन्थ बनिराख्ने हामी, यो होइन, हुन सक्दैन। त्यसकारण हाम्रो प्रयास भनेको प्रधानमन्त्रीजीले भन्नुहुन्छ नि, उच्च मनोबलले नै कोरोना भगाउन सकिन्छ। उच्च मनोबलको साथ तपाईँको चाहिँ पाखुरा सुर्केर के गर्छ भन्ने होइन नि त। मापदण्ड, न्यूनतम मापदण्ड त पुरा गर्नु, यति त गरिदिउँ न।
अब एक ढङ्गले हेर्दाखेरि जस्तो आत्ममनोबलका कुराहरू आए होइन, आत्ममनोबलले नै कोरोनालाई चाहिँ जित्न सकिन्छ। त्यो एक ढङ्गले अहिलेसम्म चाहिँ कोरोनाको निश्चित औषधि पनि नबनिसकेको अवस्थामा मुख्यतया यही नै हो, आत्ममनोबलै हो। त्यति हुँदाहुँदै पनि भइगयो भने अवस्था जस्तो आइसोलेसनका कुराहरू छन् होइन, जस्तो अहिले बाहिरबाट चाहिँ अहिले हाम्रो 72जना आजको मितिसम्म चाहिँ होल्डिङ एरियामा हुनुहुन्छ होइन।
72जना।
अब चाहिँ छिमेकी जिल्लाहरूमा कोरोना चाहिँ दिनानुदिन बढिरहेको छ। वैदेशिक रोजगारीमा गएका हाम्रा दाजुभाइहरूलाई चाहिँ रोजगारी दिन नसकेर कम्पनीले घर पठाइरहेको छ होइन। अब भोजपुर जिल्लामा चाहिँ यसरी नै मान्छे आउने क्रम चाहिँ जारी रह्यो भने राख्ने अवस्था के छ, अटाउने अवस्था के छ?
अटाउने अवस्था छैन, सिधै भन्यौँ अटाउने अवस्था छैन। मैले मिलाएर किन बोल्नु पऱ्यो र? जे छ त्यही भन्नु पऱ्यो। तपाईँले पनि त्यही एन्सर खोजिराख्नु भएको छ होइन। हामीसँग PCR test गर्ने मेसिन छैन हो, हाम्रा स्वास्थ्य सामग्रीहरू पर्याप्त छैनन्। मान्छेलाई तपाईँको फोकस के हो भने मान्छेलाई कोरोना सङ्क्रमित भयो भने कहाँ राख्ने भन्ने क्वेसन हो। राख्ने त कहीँ पनि छैन त। हामीसँग त आइसोलेसन छ र, हामीसँग आइसियु छ र? छैन। हामीले त बाहिर पठाउने। बाहिर पनि हिजो एउटा साथीले इटहरीबाट भन्नुभएको थियो होइन, एउटा समृद्धि प्रोजेक्ट 3जना साथीहरूलाई कोरोना पोजिटिभ भयो भन्ने आयो क्या। कहाँ राख्ने? त्यो समृद्धि प्रोजेक्टको त्यही अफिसमै राख्ने, त्यही राख्नु भनेर डाक्टरले भन्नुभयो भन्ने हुन्थ्यो क्या। अन्त लाने ठाउँ छैन। अनि यसको उपचार पनि के रहेछ त? आराम गर्ने, झोलिलो पदार्थ खाने, बेसार पानी खाने होइन, उच्च मनोबलको साथ बस्ने भन्यो। फेरि नेपालमा हेर्नु भएको छ नि पछिल्लो दिनमा कोरोना त्यस्तो लक्षण भएको कोरोनाहरू त खासै देखेको छैन, कोरोना सङ्क्रमित त देखेको छैन हेर्नुहोस्। अनि लक्षणै छैन, अनि टेस्ट गरिदिने हो भनेदेखि कोरोनादेखि नै टेस्ट नगरिदिने हो त हेल्थ तपाईँ हामीलाई पनि छ कि होइन। अस्ति सुन्दरमा डाक्टर सुन्दरमा दीक्षितले भन्दै हुनुहुन्थ्यो हेर्नुहोस्, उहाँले के भन्छन्, टेस्ट गरेको छैन, टेस्ट गर न भयावह स्थिति हुन्छ भन्नुहुन्थ्यो क्या। त्यसकारण त्यस्तो स्थिति होला। त्यसकारण कति त तपाईँ हामीलाई लागेर पनि निको भइसक्यो कि लागिरहेछ कि तपाईँ हामी सङ्क्रमित छ कि। त्यसकारण भगवान् भरोसा, हे देवताहरू हो नमान डर, यो हुने कुरा भइसक्यो। के गर्न सकिन्छ? What can I do? हामी जहाँ छौँ हामी रमाएर बस्ने, उच्च मनोबलको साथ रहने, तर न्यूनतम मापदण्ड चाहिँ पालना गरौँ, यो अनुरोध हो क्या मेरो।
कोरोना सङ्क्रमण चाहिँ जिल्ला भित्रिन नदिनका लागि जिल्ला प्रशासनको टिम एक ढङ्गले यति बेला लागिरहेको छ। त्यो बाहिर जो कोहीले पनि पछिल्लो समय प्रशासनको गतिविधिहरूलाई नजिकबाट मूल्याङ्कन गर्ने मान्छेहरूले, निहाल्ने मान्छेहरूले आफ्नो ठाउँबाट मूल्याङ्कन गरिरहेकै छन्। त्यो एउटा चुनौतीको पाटो पनि छ त्यो सँगै त्यो भित्र पनि कोरोनाको एउटा उल्लिएर जस्तो बजारका कुरामा जाँदैछु, जस्तो कृत्रिम अभावका कुराहरू, बजार अनुगमनका पाटोहरूलाई चाहिँ यहाँहरूले कसरी लिइरहनु भएको छ?
हामीलाई उपभोक्ता संरक्षण ऐन र उपभोक्ता संरक्षण नियमावली हामीलाई प्राप्त भएको छ, वाणिज्य विभागले दिएको छ हामीलाई, र तपाईँको निरीक्षण अधिकृत पनि तोकेको छ, निरीक्षण अधिकृत मलाई नै तोकेको छ। बजार अनुगमन हामीले गऱ्यौँ पनि, अघिल्लो समय पनि गऱ्यौँ र अखाद्य वस्तुहरू, म्याद गुज्रेका सामानहरू हामीले चाहिँ ठुलो मात्रामा हामीले नष्ट पनि गऱ्यौँ। यहाँहरूले पनि यहाँहरूको समाचार मार्फत कभरेज पनि गर्नुभयो। र अब हामी तत्काल भोलि या पर्सितिरै हामी बजार अनुगमन गर्दैछौँ। अब बजार अनुगमन हिजोको गल्ती फेरि दोहोरियो भने, हिजोको अपराध फेरि पनि व्यापारीहरूले दोहोऱ्यायो भने हामी कारवाही गर्छौँ। उपभोक्ता संरक्षण ऐन र नियमानुसार कारवाही गर्छौँ र बजारलाई दुरुस्त बनाउँछौँ, चुस्त बनाउँछौँ र गुणस्तरीय वस्तु वा सेवा आपूर्ति गर्ने जिल्ला भोजपुर हो भन्ने एउटा सन्देश प्रवाह गर्छौँ।
आजको दिनसम्म जिल्ला प्रशासन कार्यालयले प्रभावकारी रूपमा काम गरिरहेछ।
गरेछ।
अब कोरोना सङ्क्रमण न्यूनीकरणका लागि आगामी रणनीति केही छ?
रणनीति ती नै हुन्, तर ती रणनीति चाहिँ कठोरताका साथ पालना गराउँछ जिल्ला प्रशासनले। अब हामी होटलको कुरा गरेँ नि मैले अघि, सबभन्दा समस्या चाहिँ होटल लाइन र गाडी लाइन समस्या हो। हेर्नुहोस्, होटलमा हामीले एक टेबल एक ग्राहक भनेका छौँ। निर्णय गऱ्यौँ हामी अस्तिको दिन सिएमसीको बैठकले, क्राइसिस म्यानेजमेन्ट सेन्टरको बैठकले हामी निर्णय गऱ्यौँ एक टेबल एक ग्राहक भनेका छौँ। म बिहान हाम्रो टोली बिहान अनुगमन जाँदाखेरि एउटा टेबलमा 5जना बसिरहेका छन्, के गरौँ? हो, त्यसलाई हामी कडाइ गर्छौँ। त्यसलाई आवश्यकता पर्यो भने हामी होटल बन्द गर्छौँ। एक गाडी लाइन एउटा ट्र्याक्टरको सिटमा, एउटा ड्राइभरको सिटमा 5जना बसेर चुरोट खान्थे सात दारी लिएर, तिनीहरूलाई हामीले झारेर 5जनालाई हामीले 100-100 रुपियाँ जरिमाना गऱ्यौँ। त्यस्तालाई हामी नियन्त्रण गर्छौँ। हामी अब हाम्रो कारबाही एउटा कठोरतापूर्वक हुन्छ, किनभने कुनै स्वार्थ होइन नि त। हामी त भोजपुरी जनतालाई बचाउन खोजिरहेका छौँ, कोरोना सङ्क्रमित जिल्ला मुक्त जिल्ला बनाउन खोजिरहेका छौँ नि त। हाम्रो अभियानमा त सबैले साथ दिनु पर्यो नि। हामी जस्तै कबड हलको कुरा, कबड हल हामी बन्द भइसक्यो हेर्नुहोस्, ब्याडमिन्टन खेल्ने कबड हल थियो त्यो बन्द भयो। अब यो योगा यहाँ हाम्रो अफिस अगाडि नै योगा सञ्चालन भइरहेको थियो, त्यो योगा बन्द गरिसकेका छौँ हामीले। मठ मन्दिर बन्द गरेका छौँ, चर्चहरू बन्द गरेका छौँ हामीले। आवश्यकता पऱ्यो भने अत्यावश्यक वस्तु जुन छ बाहेक, खाद्यान्न बाहेक, त्यसलाई हामी बन्दोबस्तीका साथ ल्याउने प्रबन्ध गर्छौँ। भोजपुरलाई तपाईँ हामी सबै मिलेर कोरोना सङ्क्रमित मुक्त जिल्ला बनाऊँ। विश्व स्वास्थ्य सङ्गठनले पालना गर्नु भनेका न्यूनतम मापदण्डहरू पालन गरौँ। सरकारको आदेश निर्णयहरू कानुन कार्यान्वयन गरौँ, सबै मिलौँ। त्यसकारण अनावश्यक हिन्डुल नगरौँ, अनावश्यक भिडभाड नगरौँ, अनावश्यक अन्यत्र जिल्लातिर अथवा जिल्लैभित्र पनि अनावश्यक नजाउँ, अनावश्यक खेलबाडमा सहभागी नहौँ, मादक पदार्थको बिक्री वितरण सेवन नगरौँ। यसो भयो भने खाद्यान्नलाई कृत्रिम अभाव होइन, अत्यावश्यक वस्तुहरूलाई कृत्रिम अभाव सिर्जना नगरौँ, काले बजार नगरौँ, म्याद नागेका गुज्रेका सामानहरू चाहिँ बिक्री वितरण नगरौँ। सबैको संयुक्त समवेत प्रयासले मात्रै कोरोना मुक्त हुन्छ। त्यसो भएको हुनाले हामी सबैको संयुक्त प्रयासको निम्ति म सबैसँग विशेष आह्वान, सबैसँग विशेष अनुरोध गर्न चाहन्छु। विवेकजी,
हुन्छ, तपाईँको महत्त्वपूर्ण समय न्यूज 24 टेलिभिजन उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद विवेकजी।
आजको अन the spot कार्यक्रममा भोजपुर जिल्लाको पछिल्लो गतिविधि, पछिल्लो समय कोरोना सङ्क्रमण न्यूनीकरणका लागि जिल्ला प्रशासन कार्यालय भोजपुरले गरिरहेका पहल कदमीका विषयमा रहेर भोजपुर जिल्लाका सहायक प्रमुख जिल्ला अधिकारी रामप्रसाद लुइँटेलसँग कुराकानी गरे। दर्शकवृन्द, आजको अन the स्पोटबाट यति भन्दै म विवेक राई पनि बिदा हुन्छु। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।